Like, comment and subscribe our channel. CricketingNepal.com.
दाइ, उपाधि डिफेन्ड गरिरहेछ, फेरि एकचोटि एसिया कपलाई क्वालिफाई भइरहेछ, के छ, कस्तो छ?
खुसी छौँ होइन। नेपालबाट हिँड्दाखेरि पनि त्यो एउटा मनमा टिस चाहिँ थियो, जुन लास्ट टाइम हामीले World Cup qualifier miss out गरेका थियौँ यही ग्राउन्डमा। सो हामीलाई यदि सबैभन्दा ठुलो डर केही थियो भने त्यो वेदरको मात्रै थियो। Teams we knew that we could handle अरू टिमहरूलाई, तर वेदरले मात्रै यदि केही च्यालेन्जेसहरू पोस्ट गर्यो भने हामीलाई डर थियो। र थ्याङ्कफुली जति पनि म्याचेसहरूमा चाहिँ टसेसहरू जित्नुपर्ने थियो, त्यो म्याचेसहरूमा टस जित्यौँ र एउटा मात्रै गेममा पहिले ब्याटिङ गर्न पायौँ, त्यसमा पनि ब्याटिङ राम्रो गऱ्यौँ होइन। सो हाम्रो टार्गेट उपाधि थियो र त्यो अचिभ गर्न पाएकोमा चाहिँ खुसी छौँ सबै।
अब जस्तै टुर्नामेन्ट जित्दाखेरि पनि त्यस्तो जितको खुसी त्यस्तो हुन्थ्यो नि त, जुन एक्साइटमेन्ट हुन्थ्यो त्यो चाहिँ देखिएन, किन हो?
अब मलाई चाहिँ पर्सनली सोध्नुहुन्छ भने I still miss the World Cup qualification होइन। मेरो लागि चाहिँ त्यो सबैभन्दा इम्पोर्टेन्ट टुर्नामेन्ट थियो, जुन कि हामी किनकि त्यो टुर्नामेन्टको प्रिपेरेसनमा पनि धेरै मिहिनेत लागेको थियो। हामी अलमोस्ट 2 वर्षदेखि निरन्तर रूपमा लागिरहेको थियौँ त्यो टुर्नामेन्टमा क्वालिफाई गर्नलाई र एक दिन र त्योभन्दा पनि बढी, त्योभन्दा पनि यदि भन्ने हो भने त्यो केही क्षण जुन पानी पर्दाखेरिको क्षणले गर्दाखेरि चाहिँ त्यो अपर्च्युनिटी गुमाउनु पर्यो। मेबी अर्गनाइजेसन्सहरूको लागि, एसिसी आइसिसीको लागि नेपाल क्वालिफाई गरेको या नगरेको धेरै म्याटर नगर्ला, तर हामी as a Nepal cricket team हामीलाई चाहिँ त्यो कुराले धेरै म्याटर गर्छ र त्यो क्वालिफायर मिस गरेकोमा चाहिँ अझै पनि मनमा त्यो अलि नमिठो पीडा भनौँ अझै पनि छ। र यो टुर्नामेन्टले अवश्य पनि खुसी चाहिँ छौँ, जित जित हो, तर यो टुर्नामेन्टले चाहिँ त्यो दुःख, त्यो पीडालाई चाहिँ पखाल्न सक्दैन अहिले।
जस्तै तपाईँले यहाँ आउनुभन्दा अगाडि जुन किसिमको एउटा अनुभवी खेलाडीलाई बेन्चमा राखेर नयाँ प्लेयरलाई जुन रिस्क लिनुभएको थियो त्यो पे गरे जस्तो लाग्छ यहाँ?
अवश्य पनि खडकले एउटा इनिङ खेले तापनि he सोन प्रमिस कि यो लेभलमा he can be there for some time अहिले चाहिँ। र त्यसपछि जुन ग्रोथ हामी अहिले प्लेयरहरूमा देखिरहेछौँ, चाहे रित होस् चाहे सागर होस्, यिनीहरूमा जुन ग्रोथ देखिरहेछौँ, यो हाम्रो यो 1.5-2 वर्षको प्रयासको नतिजा पनि हो यो। सो खुसी छौँ ओभरअल जुन नयाँ प्लेयरहरूलाई जस्तै तिलकलाई, विशाललाई लिएर आउनु, अनफर्चुनेटली विशाललाई हामीले धेरै अपर्च्युनिटी दिन सकेनौँ, बट तिलक र खडकको प्रोग्रेस हेरेर I'm pretty happy कि उनीहरूलाई हामीले यहाँ लिएर आयौँ र अपर्च्युनिटी दियौँ। होपफुली आउँदो दिनमा चाहिँ because under 19लाई पनि fortunately we are having quite a few tournaments अहिले चाहिँ, यो regional qualifier, Asia Cup, World Cup qualifier, अब मेबी अरू पनि टुर्नामेन्ट्सहरू हामी एडअप हुँदै जान्छ होला। सो यो सब टुर्नामेन्टले चाहिँ मेरो लागि चाहिँ, नेपालको लागि चाहिँ एउटा बेन्च स्ट्रेन्थ, बलियो बेन्च स्ट्रेन्थ तयार पार्ने अवसर चाहिँ दिन्छ र जसको लागि चाहिँ I was always looking forward.
जस्तै यो बिचमा अब एसिया कप छ, एसिया कपभन्दा अगाडि केही अरू टुर्नामेन्टहरू खेल्ने प्लानहरू के छ?
अगस्तमा हाम्रो एसिया कप हो, सो धेरै टाइम छैन। सो हामी फेरि प्रिपेरेसनको लागि यो 8-10 दिनपछि फेरि हामी अब यहाँबाट जान बित्तिकै मलाई एसिया कपको प्लानहरू पोसिबल टिम हाम्रो लागि, त्यसपछि चाहिँ will see कि हामी वेयर do we stand, अनि त्यसपछि चाहिँ नेक्स्ट इयरको लागि with the process has already started. मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ कि वर्ल्ड कप 2020मा, 2022मा हुन्छ, त्यसको लागि चाहिँ प्लेयर्स लाइक विशाल, तिलक, लोकेश यिनीहरू चाहिँ they will be available र उनीहरूको लागि चाहिँ हामीले कोरमा राखेर will start our preparation फेरि।
अबको जस्तै अब नेक्स्ट टुर्नामेन्ट भनौँ अथवा अर्को यो एसिया कप नभए नि त्योभन्दा अर्को टुर्नामेन्टको लागि चाहिँ हाम्रो अनलाइन टिमबाट केही प्लेयरहरू सायद
होइन, त्यो टुर्नामेन्टको लागि पनि एलिजिबल चाहिँ हुन्छ, बट त्यो टुर्नामेन्टको लागि चाहिँ we will try and bring in few new faces फेरि पनि, ताकि हामीलाई थाहा होस् कि हाम्रो बेन्च स्ट्रेन्थ। अब मैले भन्दाखेरि maybe it might sound funny कि अन्डर 19मा बेन्च स्ट्रेन्थको कुरा गर्दैछौँ, तर यदि हामीले लास्टको 2 वर्षमा हेर्ने हो भने we given opportunity to at least 30 players त्यो 2 वर्षमा, जुन कि पहिले I don't know last time हामीले कहिले कहिले त्यति धेरै प्लेयरलाई अन्डर 19 प्लेटफर्म दिएको थियौँ भनेर। So what that has done कि उनीहरूलाई एटलिस्ट अपर्च्युनिटी चाहिँ दिएको छ कि म यो लायकको छु या छैन भन्ने कुरा प्रुभ गर्ने एउटा अवसर चाहिँ दिएको छ। And I'm pretty much keen कि त्यो ट्रेन्डलाई चाहिँ I follow that up.
अब इन्डिभिजुअल प्लेयरको पर्फर्मेन्स हेर्दाखेरि हाम्रो म्यान अफ the series भएको खड्ग भन्छु कि सागरको पर्फर्मेन्स कुन रूपमा हेर्नुहुन्छ?
सागर।
अब हेर्नुहोस्, लेफ्ट आर्म स्पिनरहरूमध्ये अहिले भएको यङ लेफ्ट आर्म स्पिनरमध्ये सबैभन्दा राम्रो लेफ्ट आर्म स्पिनर हो होइन। त्यसमाथि पनि लास्ट एक वर्षदेखि उसको पर्फर्मेन्सेस भेरियस टुर्नामेन्ट्समा हेर्ने हो भने he's been excellent. हामीसँग अप्सन थियो इदर सूर्य या सागरलाई रेस्ट दिने होइन, we prefer कि सूर्यलाई अलिकति ब्रेक दिउँ, सागरलाई चाहिँ we keep on playing, किनभने Sagar might end up with his under 19 career next year. Surya has got couple of more years. So त्यसले गर्दाखेरि पनि हामीले चाहिँ सागरलाई, Sagar is one guy whom I see playing for the senior side, if not sooner or later. So maybe in about 2 वर्षको टाइममा चाहिँ I could see him featuring in the senior side पनि। सो एज I said, मेरो काम सिनियर टिमको लागि प्लेयरहरू प्रिपेयर गर्ने हो र त्यसमा जो जो प्लेयरमा म पोटेन्सियल देख्छु कि यो player, I mean, everybody has potential to represent national team, but whoever is near to the national pool will be given more opportunities.
दाइ, जस्तो के अरे यहाँ अहिले यो टुर्नामेन्ट आउनुभन्दा अगाडि पहिला बेङ्गलोर होइन, अनि बेङ्गलोर नमिलेपछि बिसिसिआई कारणले नमिलेपछि मलेसिया अलि अगाडि आउने भन्नुभएको थियो होइन। अब पनि एसिया कप जस्तो ठुलो टुर्नामेन्ट छ, जस्तो हामीले चाहिँ जे कुरा पनि अप्रुभल लिँदा क्यान अथवा आइसिसी अथवा एसिसीहरूबाट अप्रुभल लिनुपर्छ। यसले चाहिँ कतिको गाह्रो भइरहेछ त टिमको म्यानेज गर्नको लागि?
खासै यो टुर्नामेन्टको लागि चाहिँ मलाई म त्यति वरिड थिएन, किनभने I knew कि हामी योभन्दा भर्खरै एक महिना पहिले एउटा टुर्नामेन्ट यहाँबाट खेलेर गएका थियौँ र प्लेयरहरूको प्रिपेरेसनमा हामी धेरै समय खर्चेर गएका थियौँ त्यो बेला पनि। सो यो टुर्नामेन्टको लागि वरिड थिएन, तर मलाई ब्याक अफ the mind के पनि थियो भने यो टुर्नामेन्टबाट क्वालिफाई गरिसकेपछि हामीले एसिया कपको लागि पनि सोच्नुपर्ने हुन्छ। So plans are already in place. Asia कपको लागि हामीले एप्रुभल, जुन तपाईँले भन्नुभयो ठिक हो, एप्रुभल लिनुपर्ने हुन्छ, तर त्यसको लागि अप्रुभल हामीले अलरेडी पठाइसकेका छौँ जतिखेर हामी यो टुर्नामेन्टको लागि अप्रुभल माग्दै थियौँ। सो उहाँहरूले पनि अब थ्याङ्कफुली उहाँहरूलाई पनि के लागेको थियो भने नेपालले क्वालिफाई गर्छ यो टुर्नामेन्टबाट एसिया कपको लागि। So they have more or less approved त्यो हामीले जुन लास्ट इयर पठाएको प्लान, लास्ट मन्थ पठाएको प्लान हो। सो होपफुली यो पालो त्यति गाह्रो नहोला।
Like, comment and subscribe our channel, cricketingnepal.com.